प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 31 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेर्नु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य। भदौ 31 गते मंगलबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। एउटा राशिको लागि 4 मिनट मात्रै समय छ। एउटा राशिफल 4 मिनटको हो, तपाईले हेर्न सक्नुहुन्छ। र हरेक राशिले शुभ अङ्क, शुभ रङ, शुभ दिशा, सहयोगी राशि, आज कुन राशिले सहयोग गर्न सक्छन् अथवा तपाईको लागि इष्टदेवता, मन्त्र, भाग्यबल, यो सबै विषयमा छुट्टा छुट्टै जानकारी हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सँगै राशिफल सुरु गर्नुभन्दा पहिला भिडियोको सुरुमै अब हामीहरू तत्कालै तपाईले आजको दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति, पञ्चाङ्ग, ग्रह नक्षत्रको जानकारी तपाईहरूलाई गराउनेछौँ। यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ, व्यक्तिगत रूपमा ज्योतिष परामर्श अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, घरमा बोलाएर कुनै पूजा अनुष्ठान गर्न चाहनुहुन्छ अथवा सप्ताह इत्यादिहरू लगाउन चाहनुहुन्छ भने पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। फोन गर्न मिल्ने, भेट्न मिल्ने जनले भेटेर र भेट्न नमिल्ने जनले वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ, देश तथा विदेशको कुनै पनि ठाउँबाट। यो महत्त्वपूर्ण जानकारी गराएँ र फेसबुकमा एकलव्य आचार्य आइडी रहेको छ। अब भने आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 31 गते मंगलबार, तदनुसार सन् 2025 सेप्टेम्बर 16 तारिक आज 16 श्राद्ध अन्तर्गत दशमी श्राद्ध समेत रहनु भएको छ। श्री सूर्य दक्षिणायन सिद्धार्थी नाम संवत्सर वर्षा ऋतु आश्विन कृष्ण पक्षको दशमी तिथि रहेको छ भने भोलि 1 गते असोज 1 गते एकादशी छ। आद्रा नक्षत्र व्यतिपात योग वाणिज्यकरण आनन्दार योगमा चरयोग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:06 जाँदा हुनेछ। अब आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:55 जाँदासम्मको समय अशुभ छ, त्यति राम्रो छैन। यो समयमा अलि बस्नुहोला, रोग उद्वेग बेला हो, अमङ्गलकारी समय भनिन्छ। 8:55बाट बिहान 10:27 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 10:27बाट दिउँसो 1:32 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ, एकदम राम्रो मानिन्छ भने दिउँसो 1:32बाट दिउँसो 3:04 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। काल बेला हैन, हानिकारक समय। र 3:04बाट बेलुका 4:37 जाँदासम्म शुभ समय रहेको छ, उत्तम राम्रो समय हो। 4:37बाट सूर्यास्तसम्म रोग बेला रहेको छ, अशुभ समय। यसमा भने विचार पुर्याउनुपर्छ। मित्रहरू, हामीहरू कुनै पनि काम गर्दा, यात्रा गर्दाखेरि यस्तो कुरालाई विचार पुर्याउनुपर्छ। यो कुरा विचार गर्नुहोला भन्दै आउनुहोस् अब कुन राशिलाई कस्तो रहेको छ त राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन योजनाबद्ध कामले राम्रो फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरू हार्नेछन्। परिस्थितिले तपाईलाई साथ दिनेछ। मेहनतको फल पाइनेछ। राम्रो अवसर जुट्नेछ भने साथीहरूले साथ सहयोग दिनेछन्, जसले गर्दाखेरि ठुला ठुला कामहरू, दिगो योजनाहरू सुरु हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुन सक्दछ भने आजको दिन सन्तान पक्षको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। आँटे ताकेका कुराहरूमा सजिलै सम्पन्नता, सफलता प्राप्त हुन सक्दछ। पारिवारिक जीवन स्तरलाई उठाउनका लागि गरेको प्रयास सफल हुनेछ। व्यक्तिगत भेटघाट हुन सक्दछ। कुनै कुराको टुङ्गो लाग्न सक्दछ भन्ने खालको समय आज तपाईका लागि रहेको छ। अब विषयगत हिसाबले, क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। मेहनत अनुसारको तपाईलाई फल मिल्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सहजै सफल बन्न सक्ने दिन हो। आज पुरस्कार समेत प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। एकअर्काको भावना साटासाट गर्ने, प्रेमीको सुख लिने खालको दिन हो अथवा पार्टनरको सुख प्राप्त गर्ने, पार्टनरबाट खुसीको खबर सुन्ने दिन रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आफूले गरेको मेहनत अनुसारको तपाईले सम्मान प्राप्त गर्न सक्नुहुनेछ, तपाईले जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन शुभ रहेको छ। खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन खेलप्रेमीहरूका लागि निकै उत्साहजनक रहनेछ। आज तपाईले राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले मेहनत अनुसारको फल प्राप्त गर्दा मन प्रसन्न हुनेछ। घर गृहस्थ गृहिणीहरूका लागि आजको दिन व्यस्त रहने दिन हो। दाजुभाइ दिदीबहिनीहरू अथवा आफन्तसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन समेत तपाईँका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो छ। मनज्ञ धनलाभको दिन रहेको छ। जागिरे जनहरूका लागि आज तपाईले मेहनत गरेर आफूभन्दा उच्च व्यक्तिको मन जित्न सक्नुहुन्छ भन्ने दिन जागिरे जनका लागि रहेको छ भने आज तपाईहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्ने सोच छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने तपाईको लागि दिन एकदम राम्रो छ। विदेशमा रहेका जनहरूले आज कहीँ कतै इन्भेस्ट गर्न सक्ने दिन हो। आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईले कुनै पनि क्षेत्रमा लगानी गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 7, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आज तपाईका लागि सहयोगी राशि रहेको छ कुम्भ राशि अनि तपाईको लागि सिंह राशि भने आजका इष्टदेवता भगवान विष्णु रहनुभएको छ। आजको कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईहरू अलिकति सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। कुन अर्थमा भन्दाखेरि तपाईको आत्तिने बानीले अथवा तपाईको आत्तिएर बोल्ने चाहिँ त्यो बानीले चाहिँ गलत अर्थ लाग्न सक्छ अथवा चाहिँ हतारमा निर्णय गर्दाखेरि हानि हुन सक्छ। त्यसैले आज तपाईँ अत्यन्तै धैर्य रहनुहोस्, संयम हुनुहोस्। तपाईँ धैर्य र संयम हुन सक्नुभयो भने फेरि तपाईँले ठुला ठुला काम पनि सम्पन्न गर्न सक्नुहुन्छ। आज दिन राम्रो कि नराम्रो भन्ने विषयमा तपाईँको धैर्यतामा भर पर्छ। त्यसैले धैर्य रहन आवश्यक छ। काम अधुरो रहन सक्छ, हातको रकम तत्काल खर्च हुन सक्ने योग छ। वचन पुरा गर्न नसक्दा अथवा कसैलाई दिएको वचन आफूले चाहिँ सम्झिँदाखेरि कता न कता मन आफैमा पोल्न सक्छ। आजको दिन आलोचित बन्नुपर्ने स्थिति समेत आउन सक्छ। त्यसकारण आफूले जिम्मा लिएको काम समयमा सकाउने बानीको विकास गर्नु नै राम्रो हुनेछ। मेहनतीले आशा जगाउनेछ। पछिलाई फाइदा हुने कामहरू तपाईँका बन्न सक्छन्। थोरै रिसराग र क्रोधलाई नियन्त्रण गरी अघि बढे राम्रो हुनेछ। बुद्धिको सही सदुपयोग गर्न सकेमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। आज तपाईँहरूले आर्थिक कारोबार गर्दा पनि ख्याल गर्नुपर्ने दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको दिन छ। अलि बढी मेहनत गर्नुपर्छ। केही सामान्य चुनौतीहरू भने तपाईँका लागि रहन सक्ने देखिएको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूले आफ्नो पार्टनरसँग बोल्दाखेरि अलिकति आज विचार पुर्याउनुपर्छ, बोल्दा बाणीमा लगाम लगाउनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू आज तपाईहरूले सभा समारोह सम्बोधन गर्दाखेरि त्यहाँको ठाउँलाई बुझेर सम्बोधन गर्दा अझ राम्रो होला। तपाईले बोल्दाखेरि संयमता अपनाउनु पर्ने देखिन्छ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको दिन छ। आज तपाईले टिमवर्क गरेर अगाडि बढ्दा राम्रो हुन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरू मिडियामा बोल्दाखेरि ध्यान दिनुहोला, अन्यथा राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा लगानी गरेका व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज कुल कुटुम्बको सेवा गर्नुपर्ने हुन सक्छ। घरमा पाहुना आउन सक्छन्, व्यस्तता बढ्न सक्छ भन्ने दिन हो भने व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। जागिरमा रहेका जागिरे जनहरू आज बोल्दाखेरि संयमित रहनुहोला। आज काम गर्दाखेरि हतारमा निर्णय नलिनुहोला। नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि अथवा यात्रा गर्नका लागि आजको दिन राम्रो रहेको छ। तपाईले आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने त्योभन्दा पहिला तपाईले आज हनुमानको पूजा आराधना गरी तपाईहरू अगाडि बढेमा एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रातो भने तपाईको लागि आज शुभ दिशा रहनेछ उत्तर दिशा। आजका सहयोगी राशि तपाईको लागि वृश्चिक राशि साथै मीन राशि तपाईका लागि सहयोगी राशिको रूपमा रहनेछन् भने आज इष्टदेवता हनुमान रहनुभएको छ। हनुमानको मन्त्र ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ भने अब अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि एकदम राम्रो छ। नयाँ कामको प्रस्तावहरू आउन सक्दछन् भने साथ दिने सहयोगीहरू, साथ दिने व्यक्तिहरू बन्न सक्दछन्। प्रतिष्ठित काम गरी नाम दाम कमाउने समय तपाईका लागि रहेको छ। आजको दिन सहयोगीहरूको साथ थप काम गर्नका लागि हौसला जाग्नेछ, एकदम जोस जागर बन्नेछ। परिवारसँग मिलेर तपाईले चाहिँ यात्रा गर्न सक्नुहुन्छ अथवा परिवारसँग रमाइलो भेटघाट हुनेछ भने तपाईमा देखिएका समस्याहरूलाई आज तपाईले समाधान गर्न सक्नुहुनेछ। आर्थिक पाटो सुल्झ्याउने अवसर समेत तपाईलाई मिल्न सक्छ। स्वास्थ्यमा आएका समस्याहरू हल हुनेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि आज निकै शुभ छ। एकदम उत्साहजनक दिन रहनेछ। गुरुवर्गहरूको साथ सपोर्ट पाइनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन् र उपहार प्राप्त हुन सक्ने दिन हो। एकदम मिठासपूर्ण रूपमा दिन बित्ने देखिन्छ। राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज जिम्मेवारी लिने र सबैको मन जित्ने खालको दिन रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ भने खेलकुदको क्षेत्रमा रहेका खेल प्रेमीहरूका लागि आज राम्रो प्रदर्शन गर्न सकिन्छ, राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज खुसीको खबर आउन सक्छ, पार्टनरले खुसी दिन सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गहरूका लागि मनज्ञ धन आम्दानी गर्न सक्ने दिन हो। आज राम्रो व्यापार हुने दिन तपाईहरूका लागि रहनेछ। जागिरमा रहेका जागिरे जनहरूका लागि आज उत्साह जाग्नेछ, मनमा आशा जाग्नेछ, नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्, कार्य प्रशंसा समेत हुनेछ। आज तपाईको नयाँ काम सुरु गर्ने सोच छ, कतै लगानी गर्ने सोच छ अथवा आज यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने दिन अति राम्रो छ, एकदम राम्रो छ। अब विदेशमा हुने जनहरूका लागि आज खुसीका समाचारहरू सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईले यात्रा गर्नुभन्दा पहिला कुल देवताको पूजा गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि धनु राशि र मेष राशि रहनेछ भने आजका इष्टदेवता कुल देवता रहनुभएको छ। ओम कुलदेवाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको सबैभन्दा सर्वशक्तिशाली भाग्यमानी राशि यहाँनिर मिथुन राशि रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन अवसरका लागि निकै दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्चले तपाईलाई आर्थिक अभावहरू खड्किन सक्छ। अरूको कर कापमा काम गर्नुपर्ने स्थिति रहन सक्छ। पछिका लागि केही त्याग्नुपर्ने हुन सक्छ। यात्राको प्रक्रिया अघि तपाईको बढ्न सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने केही सतर्क पनि रहनुपर्छ। वस्तु हराउने, चोरी हुने जस्ता कुराहरू पनि हुन सक्छन्। वैदेशिक रोजगारका अवसरहरू समेत तपाईका लागि जोड्ने देखिएको छ। तर आज तपाईहरू अर्कालाई धेरै विश्वास गरेर अगाडि बढ्दाखेरि धोका हुन सक्छ र बोलीमा संयमता अपनाउनु पर्दछ। क्रोध बढ्न सक्दछ, त्यसैले क्रोधलाई नियन्त्रण गर्नुहोला। गरेको काममा असन्तुष्टि देखा पर्न सक्दछ भने मन उतार चढावको स्थितिमा पुग्न सक्दछ। पार्टनरसँग बोल्दा ख्याल राख्नुपर्छ। सम्बन्ध जोगाउन छ भने आफू धैर्य रहेको, बोल्नुभन्दा पनि नबोलेको बेस्ट हुने खालको दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीवर्गहरूका लागि आज मध्यम दिन छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने धेरै मेहनत गर्नुपर्छ। आज पठन पाठनमा मन नलाग्न सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूमा केही खटपट रहन सक्छ। शङ्काले सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले शङ्का नगर्ने र एकअर्काका कुराहरू अगाडि गर्ने गर्नुभयो भने सम्बन्ध मजबुत हुनेछ र बोल्दा पनि विचार पुर्याउनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूको लागि आज धेरै परिश्रम पर्न सक्छ। नयाँ जिम्मेवारी आउन सक्छ र कामको भार बढ्न सक्छ र आज तपाईँले गरेको कामको टुङ्गो नलाग्न सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि आज यात्राको योग रहेको छ भने खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आज मध्यम किसिमको दिन छ। शारीरिक रूपमा पनि आफू आफ्नो ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरेर कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा केही आकस्मिक समस्याहरूले सताउन सक्छ। आर्थिक कारोबार गर्दा ख्याल गर्नुहोला। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज परिवारका कुराले सताउन सक्छ भने व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि दिन मध्यम किसिमको छ। आर्थिक कारोबार गर्दा ख्याल गर्नुपर्छ। जागिरी जनहरूका लागि आज अर्काको लहलैमा लाग्दा दुःख पाइन सकिन्छ, त्यसैले त्यो कुरालाई ख्याल गर्नुहोला। नयाँ अवसर पनि गुम्न सक्छ भने नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि, यात्रा गर्नका लागि आज खोज्नु भएको छ भने दिन शुभ छैन। त्यसैले एक दुई दिन पर्खिएर राम्रो दिन आएपछि गर्नु राम्रो होला। तर पहिलादेखि नै फिक्स भएका काम छन्, अति आवश्यक छ, गर्नै पर्नेछ। आज काम सुरु नगरे हुँदै हुँदैन, आज लगानी गर्नै पर्छ, आज तपाईँले यात्रा गर्नै पर्छ, कुनै दोस्रो अप्सनै छैन। त्यस्तो अवस्थामा तपाईँले आज विशेष गरेर भगवान शिवजीको पूजा आराधना गरेर भगवान शिवजीलाई जल चढाएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। विदेशमा रहेका जनहरूका लागि आज केही कुराहरूले सताउन सक्छ, तनाव दिन सक्छ भन्ने खालको दिन हो। अब आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी चन्द्रमा, शुभ रङ रहेको छ सेतो खरानी रङ, शुभ दिशा रहनेछ तपाईको लागि पूर्व दिशा। आजका सहयोगी राशि तपाईको लागि यहाँनिर रहनेछन् धनु राशि, साथै तपाईको लागि रहनेछ अर्को राशि धनु राशिसँगै मीन राशि। भने आज तपाईहरुको लागि इष्टदेव भगवान शिव रहनुभएको छ। कार्यसिद्धि मन्त्र ओम नमः शिवाय कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा तपाईको लागि आजको दिन आय आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ। आर्थिक पक्षमा तपाईलाई राम्रो हुनेछ। आवश्यक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। सानो कामले पनि राम्रो आम्दानी हुनेछ। व्यापारमा फड्को मार्ने समय हो। रोकिएका कामहरू बन्नेछन्। दिगो काम सुरु गर्न सक्नुहुनेछ। आफ्ना पार्टनरहरूले कुनै चिजवस्तुहरू उपहार दिन सक्छन् अथवा तपाईमा सानातिना समस्या छन् भने ती समस्याहरूलाई समाधान गर्न तपाईलाई अलि सपोर्ट पनि गर्नेछन्। साथै सपोर्ट तपाईलाई चाहिँ हर क्षेत्रमा रहनेछ। तपाईमा एक किसिमको ऊर्जा बढ्ने खालको दिन हो। काममा सुधार आउनेछ। आर्थिक समस्याहरू थिए भने सजिलै मिलाउन सक्नुहुनेछ। आज विभिन्न किसिमका लाभ लिने खालको दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन निकै सुखद रहनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। प्रेम सम्बन्धमा समधुरता छाउनेछ। दाम्पत्य सम्बन्धमा पनि आज समधुरता छाउने दिन हो। एकअर्कालाई सहयोग गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ। पार्टनरको सपोर्ट तपाईँका लागि एकदम लाभदायी हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खटेका व्यक्तिहरूले आज कार्य सम्पन्न गर्न सक्ने, जनताको मन जित्न सक्ने खालको दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सफलताको योग बनेको छ। खेलकुदको क्षेत्रमा रहेका जनका लागि आज उत्साहजनक दिन रहेको छ। कृषि पशुपालनमा रहेका जनहरूले आज राम्रै लाभ लिन तपाईँहरूले सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूका लागि अब घर गृहस्थमा रहेका गृहिणीहरूका लागि सन्तानको खुसी अथवा परिवारको खुसीले गर्दाखेरि मन प्रसन्न रहनेछ। व्यापार व्यावसायिक वर्गका लागि आज धन मनज्ञ कमाउन सक्ने दिन हो। जागिरे जनका लागि आज प्रशंसा पदोन्नतिको योग तपाईँका लागि रहेको छ। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ अथवा लगानी गर्न खोज्नु भएको छ अथवा यात्रा गर्न खोज्नु भएको छ भने आजको दिन तपाईँका लागि निकै राम्रो रहेको छ, धेरै राम्रो रहेको छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि खुसीको खबर तपाईँले प्राप्त हुन सक्छ, लगानी गर्न सक्नुहुन्छ, मन प्रसन्न रहनेछ भन्ने दिन हो भने आज नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईँहरूले कुनै पनि कामहरू सुरु गर्नुभन्दा पहिला आज तपाईँहरूले भगवान सूर्यको आराधना गरेर अगाडि बढे एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा तपाईको लागि पश्चिम दिशा रहनेछ। आजका सहयोगी राशि तपाईको लागि सिंह राशि तथा धनु राशि सहयोगी राशि रहनेछन् भने इष्टदेव सूर्य, सूर्यलाई अर्घ दिई ओम घृणिः सूर्याय नमः कमसेकम 12 पटक जपे तपाईलाई निकै राम्रो हुनेछ भने आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा आज दशम भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। साथै अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूका लागि आजको दिन प्रतिष्ठित कामले धेरैको मन लोभ्याउन सकिनेछ। समाजको तारिफयोग्य काम गरी नाम र दाम कमाउने समय हो। सामाजिक कार्यबाट हौसला मिल्नेछ। जीवनशैलीमा परिवर्तन आउनेछ भने भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुनेछ। आर्थिक पक्ष राम्रो रहनेछ। शत्रु पक्षहरूलाई पन्छाउन सक्नुहुनेछ भने वैदेशिक रोजगारका अवसरहरू मिल्ने खालको दिन छ। आज कार्यसिद्धिको योग छ।
तपाईहरुले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि मेहनतीहरूले आज सफलता प्राप्त गर्न सक्नेछन्। तपाईले नयाँ अध्याय सुरु गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा कामको चापले पार्टनरलाई समय दिन नसक्ने स्थिति रहन सक्छ। समय दिने कोसिस गर्नुभयो भने सब कुरा ठिक हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू आज कुनै प्रतिष्ठित काममा सहभागी हुन सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज कुनै शुभ माङ्गलिक कार्यमा सहभागी हुने अथवा केही विशेष दिन आज तपाईँको लागि रहन सक्छ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले आफ्नो मेहनत देखाउने खालको दिन हो, आफ्नो कला कौशलता देखाउने दिन हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले राम्रै लाभ लिनुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज घरको कामको चाप बन्न सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज राम्रो दिन छ भने जागिरी जनहरूका लागि आज तपाईले कुनै विशेष काम सम्पन्न गर्न सक्ने र सबैको प्रशंसा बटुल्न सक्ने खालको दिन हो। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ, आज यात्रा गर्ने सोच छ भने दिन राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन शुभ देखिएको छ। आज तपाईले कुनै पनि काम गर्नुभन्दा पहिला तपाईले भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढेमा एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 अङ्क रहेको छ भने राशि स्वामी बुध ग्रह। शुभ रङ तपाईको लागि आज हरियो रङ रहनेछ भने शुभ दिशा तपाईको लागि पूर्व दिशा रहनेछ। आजका सहयोगी राशि हजुरको लागि यहाँनिर रहनेछन्। तपाईको लागि सहयोगी राशि वृश्चिक राशि साथै मेष राशि तपाईको लागि एकदम सहयोगी राशि आज रहनेछन् भने आज इष्टदेवता भगवान विष्णु रहनुभएको छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ भने आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट नवम स्थानमा नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन कता न कता शरीर अस्वस्थ रहनाले चिन्ता बढ्न सक्दछ। लगनशीलताले मात्र सङ्कल्प पुरा हुनेछ। समाज सेवामूलक काम गर्न तपाईलाई मन लाग्नेछ र त्यस्तै अवसर मिल्नेछ। आज सामाजिक काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अप्ठ्यारा कामहरूमा पनि आज अवसर खोज्नुपर्ने दिन हो र अवसर खोजे फेरि सफलता मिल्ने दिन हो। शरीर कमजोर हुन सक्दछ, काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्दछ, तर फाइदा लाभ भने हुनेछ। तत्काल रूपमा फाइदा हुने काम भन्दा पनि दिगो रूपमा पछिका दिनमा फाइदा हुने कामहरू तपाईहरूले गर्दा अझ राम्रो हुन्छ। सट्टापट्टा जोखिमपूर्ण काममा धननाश हुन सक्छ भने जुवातास लटरीदेखि अलिकति सावधान रहेको तपाईँका लागि राम्रो हुनेछ। भाग्यस्थानको चन्द्रमा, नवम स्थानको चन्द्रमा आज आध्यात्मिक गुरुहरूको राय सल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो हुने दिन तपाईँहरूका लागि हो। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। तपाईँहरूका लागि विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन शुभ छ। मेहनतले सफलता प्राप्त गर्न सकिनेछ। सँगसँगै आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले प्रेमीको साथमा, पार्टनरको साथमा नयाँ ठाउँको भ्रमण गर्ने खालको दिन हो। आज तपाईहरूले यसरी भ्रमण गर्दा बिग्रिएको सम्बन्ध पनि सुधार हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज सामाजिक मूल्य मान्यता र धार्मिक विषयवस्तुलाई बिर्सनु हुँदैन। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सुखद रहनेछ। खेलकुदको क्षेत्रमा रहेका जनहरूको आज यात्रा हुन सक्ने देखिन्छ। कृषि पशुपालनमा रहेका जनहरूका लागि दिन शुभ रहेको छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज आध्यात्मिक कुराहरूले, आज आध्यात्मिक गुरुहरूको प्रवचनले प्रभाव पार्न सक्छ भने आज तपाईँले चाहेको व्यक्तिसँग, आध्यात्मिक गुरुसँग भेटघाट हुन सक्छ। एकदम रमाइलो दिन रहन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरे जनहरूका लागि आजको दिन तपाईहरूका लागि राम्रो रहेको छ। सरकारी काम कार्य गर्दा भने सामान्य झन्झट आउन सक्छन्, नत्र राम्रो छ। नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि आजको दिन शुभ छ, तपाईहरूले गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि भने सामान्य केही समस्याहरूले सताउन सक्छ, तर साथीभाइको सहयोगले भने मन हर्षित हुन सक्छ। आज तपाईँले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा कुनै पनि यात्रा गर्नुभन्दा पहिला भगवतीको आराधना गरी, नवदुर्गाको आराधना गरी अथवा कुनै पनि देवीको आराधना गरी अगाडि बढ्दा एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईहरूका लागि आज शुभ अङ्क रहेको छ 7 अङ्क शुभ अङ्क रहेको छ भने तपाईको लागि राशि स्वामी शुक्र ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पश्चिम दिशा र आजका सहयोगी राशि तपाईको लागि स्वयं मिथुन राशि र तपाईको लागि धनु राशि आज सहयोगी राशि रहनेछन्। आज इष्टदेवता माता पाथिभरा रहनुभएको छ भने पाथिभराको कार्यसिद्धि मन्त्र ओम पाथिभरा देव्यै नमः यो मन्त्र कमसेकम 27 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन कमजोर नतिजाले काम दोहोऱ्याइरहनु पर्ने स्थिति रहन सक्छ। स्वास्थ्य कमजोर हुँदा जोसमा कमी आउन छ, खानपानमा विचार पुर्याउनुहोला। यात्रा कष्टकर हुन सक्दछ भने गलत विश्वासले धोका हुन सक्छ। साथीहरूको माध्यमबाट काम सम्पन्न गर्न सकिनेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरबाट बाहिर बस्ने गरी जाँदै हुनुहुन्छ भने घरको चिन्ताले निद्रामा समस्या आउन सक्दछ अथवा अस्वस्थताले आर्थिक हानि हुन सक्दछ। काम गर्दै जाँदा उतार चढावका स्थितिहरू आउन सक्दछन्। आफू अलिक धैर्य हुन सक्नुपर्दछ, क्रोधमा नियन्त्रण गर्नुपर्दछ। सम्बन्ध जोगाउनु छ भने आफू धैर्य रहने, सहमति रहने गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरू यात्रा गर्दा अथवा जे गर्दा पनि सतर्क रहनुहोला। सामान्य चोटपटक समेतको योग छ, सामान्य तनावले सताउन सक्ने दिन छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन भने जस्तो नहुन सक्छ। तपाईँले मेहनत गरे अनुसारको फल नमिल्दा निराशा छाउन सक्छ। प्रतिद्वन्द्वीहरू एकदम तगडा हुनेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सामान्य खटपट मनमुटाव रहन सक्ने देखिन्छ भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मानमा आँच आएको अवस्था रहन सक्छ। धैर्यता राख्नु राम्रो होला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरू आज धैर्य रहनुहोला। दिन मध्यम किसिमको छ। खेलकुदको क्षेत्रमा रहने जनहरू अलिकति शरीरको ख्याल गर्नुहोला, चोटपटकको दिन छ। कृषि पशुपालनमा आकस्मिक केही समस्याहरू आउन सक्छन्, खर्च हुन सक्छ, ख्याल गर्नुपर्छ भने घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज केही अशुभ समाचारले खिन्न गराउन सक्छ। शरीर थाकेको महसुस हुन सक्छ, अस्वस्थता पनि रहन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन सामान्य रहेको छ भने जागिरी जनहरूका लागि पनि आजको दिन सामान्य रहेको छ। काम गर्दा सानो लापरवाहीले अलिकति ठुलो हानि हुन सक्छ, जागिरी जन सतर्क रहनुहोला। आज नयाँ काम सुरु गर्ने सोच छ तपाईँको अथवा लगानी गर्ने सोच छ अथवा यात्रा गर्ने सोच छ भने आजको दिन राम्रो छैन। आज काम गर्नै मिल्दैन, त्यसैले सकेसम्म तपाईँले एक दुई दिन पछि गर्नुहोला। तर अति आवश्यक पर्यो, गर्नै पर्नेछ, आजभन्दा विकल्पै छैन, यात्रा पनि गर्नै पर्छ, काम पनि गर्नै पर्छ, लगानी गर्नै पर्छ, यस्तो स्थिति छ भने तपाईँले गणेशको पूजा गरी अगाडि बढ्नुहोला। पक्कै पनि केही तपाईँलाई अशुभतामा कमी हुनेछ। विदेशमा रहेका जनहरूलाई परिवारको चिन्ताले सताउन सक्छ अथवा केही व्यक्तिगत समस्याहरू देखा पर्न सक्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईँको लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मङ्गल ग्रह। शुभ रङ तपाईँका लागि रातो रङ रहेको छ भने आज शुभ दिशा तपाईँको लागि दक्षिण दिशा रहनेछ। आजका सहयोगी राशि हजुरको लागि सहयोगी राशि यहाँनिर धनु राशि, साथसाथै तपाईँको लागि सिंह राशि सहयोगी राशिको रूपमा तपाईँको लागि रहनेछन् भने आजका इष्टदेवता भगवान गणेश, भगवान गणेशलाई दुबो चढाउँदै ओम गम गणपतये नमः यो मन्त्र कम्तीमा 21 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु
सेजिटेरियस धनु राशि,
राशिको। हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन हाँस खेलमा मनोरञ्जनमा बित्ने खालको दिन पनि, आजको दिन रमाइलोको साथ बित्ने दिन हो। पार्टनरले साथ दिनेछन्, पार्टनरको साथ तपाईको लागि सफलताको राज हुनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। छोटो समयमा फाइदा उठाउन सकिनेछ राम्रो। परिवारको साथले उत्साह जगाउनेछ र रमाइलो यात्राको सम्भावना पनि छ। तीर्थयात्रा अथवा यत्तिकै यात्रा गर्न सक्नुहुनेछ भने चिट्ठा पुरस्कारहरू प्राप्त गर्ने खालको समय छ। अपत्यारिलो ठाउँबाट कुनै भौतिक चिज वस्तु अथवा उपहारहरू प्राप्त गर्ने खालको दिन हो। आज भौतिक स्रोत साधन पनि जुटाउने, सवारी साधन, घर जग्गा जमिनमा यसो लगानी गर्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थीका लागि आज निकै सुखद रहनेछ। प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। पठन पाठन सँगसँगै तपाईँ सृजनात्मक क्षेत्र, प्रयोगात्मक क्षेत्रमा लाग्न सक्नुहुनेछ। शुभ समाचार आउनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्ध एकदम समधुर हुनेछ। प्रेमीको हो न्यानोपन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन्। पार्टनरको साथ सपोर्टले तपाईँ अन्य कुरामा पनि धेरै अगाडि बढ्न सक्नुहुनेछ। पार्टनरको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका खट्ने र काम गर्ने व्यक्तिहरूका लागि यात्राको योग समेत बनेको छ। राजनीतिक सिलसिलामा उच्च व्यक्तिहरूसँग भेटघाट हुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज सुखद समाचार रहनेछ। आज तपाईँ कहीँ विशेष ठाउँमा शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन सुखद र यात्राको योग समेत बनेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज राम्रो रहेको छ। आज परिवारको खुसी ले र अरूसँग आफूले चाहेको व्यक्तिसँग भलाकुसारी गर्न पाउँदा मन प्रसन्न हुनेछ। जागिरी जनहरूका लागि आज केही शुभ समाचार पनि प्राप्त हुनेछ। मन एकदम खुसी रहनेछ। आज तपाईँको नयाँ काम सुरु गर्ने सोच छ अथवा कहीँ लगानी गर्ने सोच छ अथवा यात्रामा निस्किने सोच छ भने दिन राम्रो छ, एकदम गर्न सक्नुहुन्छ। भने विदेशमा रहेका जनले आज जस्तै भिजा लगाउने प्रक्रिया होस् अथवा कहीँ लगानी गर्ने प्रक्रिया यस्तै केही गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ भने शुभ समाचार आउन सक्छ भन्ने दिन तपाईँको लागि रहेको छ भने आज कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईँले काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला यहाँनिर आफ्नो कुलदेवताको पूजा आराधना गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजको सहयोगी राशि तपाईको लागि रहनेछ यहाँनिर वृश्चिक राशि साथै धनु राशि। वृश्चिक र धनु राशि सहयोगी राशि रहनेछन् भने आजका इष्टदेवता कुलदेवता, कुलदेवताको मन्त्र ओम कुलदेवाय नमः, यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट षष्ठम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा तपाईको लागि आजको दिन मेहनतीका लागि समय उत्साहजनक छ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने चुनौतीहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नुपर्ने स्थिति आउनेछ। स्वास्थ्य सबल रहनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले पनि आज मनज्ञ लाभ लिन सक्नुहुनेछ। कामहरू सुरु गर्ने अवसरहरू पनि जुड्नेछन्। फाइदाजनक काममा तपाईँ लाग्न सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनका चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। धातुजन्य कारोबारबाट अथवा कुनै पनि कारोबारबाट राम्रै लाभ लिने दिन हो। विशेष अझ धातुजन्य कामबाट उपलब्धि विशेष हुन सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै वस्तु हराउन सक्ने कुरामा सचेत रहनु र फेरि आफ्नो वस्तु हराउन सक्ने योग र अरूको केही चिजवस्तु भेटाउन सक्ने योग पनि छ है। आज यात्रामा बन्दोबस्त अलिक राम्रो बनाएर मात्र यात्रा गर्नु तपाईलाई राम्रो हुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज तपाईको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन राम्रो रहेको छ। मेहनत गरे अनुसारको फल तपाईहरूलाई प्राप्त हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा साथ सपोर्ट प्राप्त हुने खालको दिन हो। आफन्तजन कुटुम्बले पनि साथ सपोर्ट गर्नेछन्। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले प्रशंसा बटुल्न सक्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि आजको दिन सुखद रहनेछ। खेलकुदमा रहेका जनहरूले आफ्नो उच्च प्रदर्शन देखाउन सक्ने दिन हो। कृषि पशुपालनमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि माइती मावली अथवा घरका व्यक्तिहरूबाट सत् सपोर्ट मिल्ने, उहाँहरूसँग भलाकुसारी गर्ने खालको दिन रहनेछ। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरे जनहरूका लागि आज पदोन्नति हुन सक्छ अथवा आफूभन्दा उच्च व्यक्तिसँग तपाईको सम्पर्क बढ्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। नयाँ काम सुरु गर्नका लागि खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, आज यात्रा गर्न खोज्नु भएको छ भने तपाईको लागि दिन शुभ छ। तर यात्रामा भने मैले अघि भने वस्तु हराउने जस्ता कुरामा चाहिँ सतर्क रहनुपर्छ, अरू चाहिँ ठिक छ। र विदेशमा हुनुहुन्छ भने आज तपाईँका लागि सुखद रहन सक्छ। विदेशमा रहेका जनले आज शुभ समाचार सुन्न सक्नुहुनेछ भने आज तपाईँले नयाँ काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईँले देवीको पूजा आराधना गरी अगाडि बढेमा तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ आज उत्तर दिशा। आजका सहयोगी राशि तपाईलाई रहनेछन्। आजका सहयोगी राशि तपाईलाई मकर राशि, आफ्नै राशि तपाईको लागि सहयोगी राशि रहनेछ भने मिथुन राशि, मकर र मिथुन राशि सहयोगी राशि रहनेछन्। आजका इष्टदेवता तपाईको लागि माता पार्वती रहनुभएको छ। पार्वतीको मन्त्र ओम पार्वत्यै नमः, यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन अवसरहरू मिल्नेछन्, तर अवसरमा अलिकति उतार चढाव आउन सक्छ, अलिकति न्यून प्रतिफल आउन सक्छ। त्यसैले गर्दाखेरि आज धैर्यता एकदम आवश्यकता छ र कर्मप्रतिको, कामप्रतिको तपाईको मेहनत, लगनशीलता पनि आवश्यक छ। जब तपाईँ धैर्य रहनुहुन्छ, जब तपाईँ लगनशील बन्नुहुन्छ, तब तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। जटिल काम पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत पाइनेछ। शत्रु पक्ष नजिकै छन् भने उनीहरूसँग मुद्दा मामिला झैझगडाबाट अलिकति सचेत रहेको राम्रो, शत्रुसँग धेरै वादविवाद नगर्दा राम्रो। तर आज समयले तपाईलाई साथ दिनेछ। थोरै उतार चढावको स्थिति रहन सक्छ, मानसिक तनावको स्थिति रहन सक्छ। यसमा आज तपाईले बुद्धिमत्तापूर्वक बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने हो भने जस्तोसुकै क्षेत्रमा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। आत्तिन भएन। आज शरीरको मुढेबल लगाएर सफलता पाउने दिन होइन, बुद्धि लगाएर काम गर्ने दिन हो, बुद्धि लगाएर सफलता पाउने दिन हो। यसरी तपाईहरूले बुझ्नुपर्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन केही उतार चढाव रहन सक्छ, अधैर्यता रहन सक्छ। त्यसैले धैर्य रहेर बुद्धिमत्तापूर्वक तपाईहरूले चाहिँ अगाडि बढ्ने हो भने परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन तपाईको लागि मध्यम किसिमको रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज होसमा जोस गुमाउँदा सम्बन्ध बिग्रिन सक्छ। यानि कि बोल्दाखेरि संयमता अपनाउनु पर्छ अथवा कुनै पनि उसलाई आफ्नो पार्टनरलाई पीडा हुने काम चाहिँ गर्नु हुँदैन। दाम्पत्य सम्बन्धमा आजको दिन मध्यम किसिमको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज बुद्धिमत्तापूर्वक काम गर्नुहोला, हतारमा निर्णय नगर्नुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रै देखिन्छ।
खेलकुदको क्षेत्रमा रहेका जनहरूले आज टिम वर्किङ गरेर सबैको सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो होला। कृषि पशुपालनमा रहेका जनहरूले आज बुद्धि लगाएर अगाडि बढे राम्रै लाभ होला। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि सन्तानको केही कुराले तनाव दिन सक्छ अथवा सन्तानका लागि दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। व्यापार व्यवसायमा आज मध्यम किसिमको दिन छ। जागिरे जनहरूका लागि, व्यापार व्यावसायिक जनका लागि आज बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्छ र धैर्य रहनुपर्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्न, लगानी गर्न, यात्रा गर्नको लागि मध्यम किसिमको दिन छ। आज विदेशमा रहेका जनहरूका लागि पारिवारिक केही कुराले तपाईलाई सताउन सक्छ भन्ने दिन पनि हो, अन्यथा अरू कुरा ठिकै छ। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ, अति आवश्यक पर्यो नयाँ काम सुरु गर्नुपर्ने भयो अथवा यात्रा गर्नुपर्ने भयो भने तपाईहरूले आजको दिनमा भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दाखेरि तपाईलाई एकदम राम्रो हुनेछ। अब आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज तपाईका लागि सहयोगी राशि रहनेछ, तपाईको लागि सहयोगी राशि रहनेछ वृश्चिक राशि, त्यस्तै गरेर मेष राशि सहयोगी राशि रहनेछ भने इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः, यो मन्त्र कम्तीमा तपाईले 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आफूभन्दा अग्रज मान्यजनको सुझावमा लाग्दाखेरि लाभ हुनेछ। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल प्राप्त नहुन सक्छ। पहिलेका सम्झौताहरू तोड्नुपर्ने स्थिति आउन सक्दछ। अर्काको भर पर्नु हुँदैन। रोकिएका काम फेरि दोहोऱ्याएर गर्नुहोला। बोल्दाखेरि तपाईहरू विचार पुर्याउनुपर्छ। पार्टनरलाई बढी विश्वास गर्दा धोका दिन सक्छन्। आफूले निर्णय गर्दाखेरि थोरै संयमता अपनाउनुपर्छ। जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दाखेरि आज लाभ मिल्ने दिन हो। समय ठिक हुनेछ, अन्यथा व्यक्तिहरूको परिबन्धमा पर्न पनि सकिन्छ। अलिकति आफू धैर्य रहनु पर्ला र अर्काको कुरालाई छिटो विश्वास नगर्नुहोला। छिटो विश्वास गर्दाखेरि अलिकति त्यस्तै परिबन्धन पर्न सक्छ। गोपनीयताका कुराहरू भङ्ग हुन सक्दछन् अथवा आज कुनै क्रोध बढ्न सक्छ, मनमा अशान्ति रहन सक्छ, कुनै कुराको तनावले छटपटी बनाउन सक्छ। यस्तो खालको समय तपाईँका लागि रहेको छ। त्यसैले आज संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आज केही पारिवारिक अशान्ति पनि रहन सक्छ। आज अब तपाईँका लागि क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि पारिवारिक समस्याले अथवा कुनै कुराले तपाईँको पठन पाठनमा असर गर्न सक्छ। दिन मध्यम किसिमको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत तपाईँको व्यक्तिगत समस्याले असर गर्दा सम्बन्धमा सामान्य खटपट रहन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले आज मान सम्मानमा कमी आएको महसुस गर्न सक्नुहुनेछ भने आज धेरै जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुन सक्छ। भने खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि दिन मध्यम रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि दिन मध्यम छ, अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज परिवारलाई पनि अगाडि बढाउँदाखेरि राम्रो होला। परिवारको साथ सपोर्ट लिएर अगाडि बढ्दा राम्रो हुन्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज पारिवारिक कुराले अलमल पार्न सक्छ अथवा थोरै पारिवारिक कुराले गर्दाखेरि मन छटपटी हुन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन मध्यम छ। जागिरी जनका लागि आज कता न कता केही न केही कुराको अभाव भएको महसुस हुन सक्छ। काम सुरु गर्दै हुनुहुन्छ अथवा लगानी गर्न खोज्नु भएको छ अथवा यात्रा गर्न खोज्नु भएको छ भने दिन मध्यम छ। अति आवश्यक परेको खण्डमा तपाईँले आजको दिनमा विशेष गरेर आफ्नो कुल देवताको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विदेशमा भएका जनहरूलाई परिवारका केही कुराले असमञ्जस गराउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति। शुभ रङ तपाईको लागि आज रहनेछ सेतो, शुभ दिशा रहनेछ उत्तर। आजका सहयोगी राशि तपाईको लागि विशेष गरेर तुला राशि रहनेछ। त्यस्तै गरेर अर्को सहयोगी राशि तपाईलाई रहन सक्छ मीन राशि पनि सहयोगी राशिको रूपमा रहन सक्छ। आज इष्टदेवता कुलदेवता कुलदेवाय नमः मन्त्रको जप गर्ने, कुलदेवतालाई बत्ती बालिदिने गर्नुभयो भने एकदम राम्रो होला। आज भाग्यको तपाईलाई 65% भाग्यबल रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईहरूलाई आजको दिन के कस्तो रहन्छ त मेषदेखि मीनसम्मका 12वटा राशिको चर्चा गरेँ। जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मसँग व्यक्तिगत रूपमा पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन अथवा बनाउन, आफ्नो घरको अफिसको वास्तु देखाउन अथवा ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। फेसबुकमा एकलव्य आचार्य मेरो नाम रहेको छ।